दोस्रो इतिहास 7 अध्यायको म तपाईँको लागि पढिदिनेछु 14 पद, सेकेन्ड क्रोनिकल्स 7:14। दोस्रो इतिहास 7 अध्यायको 14 पद। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु, अनि तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म निको पार्नेछु। सबभन्दा ठुलो मेरो मनमा लगातार भइरहेको कुरा अनि शिक्षा दिइरहेको कुरा आज पनि म दिइरहेको छु आफ्ना भाइ बहिनीहरूलाई, त्यो के भनेदेखि हामी को हौँ भन्ने कुरो तब मात्र चिन्दछौँ जब हामी कसका हौँ अनि उहाँ को हुनुहुन्छ, जब हामी उहाँलाई चिन्दछौँ। जब मैले प्रभु यीशु मसीहलाई विश्वास गरेँ अप्रिल 26, 1966, धेरै धेरै वर्ष अगाडि, त्यति बेला मैले परमेश्वरलाई चिनेको थिएँ तर उहाँलाई जानेको थिइनँ, उहाँलाई अनुभव गरेको थिइनँ, उहाँलाई मैले थोरै मात्रामा चिनेको थिएँ। तर यति सालको अवधिमा जीवनको आरोहण र उकालो र ओह्रालोको अनुभवमा मैले के थाहा पाएको छु भनेदेखि हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। हुन त हामी आराधना स्तुति गर्दाखेरि यो कुरोलाई भन्छौँ, बाइबल पढ्दाखेरि हामी यो कुरोलाई देख्छौँ, तर त्यसलाई व्यावहारिक रूपमा हामीले उतार्न सक्नु परेको छ। किनकि हामी यो यस्तो समाजमा बसिरहेका छौँ जुन समाजमा परमेश्वरको जनहरूलाई आज पनि तुच्छ ठानिएको छ। आज पनि मानिसहरूले हामीलाई घृणाको दृष्टिले हेर्छन्। आज पनि कतिजना मानिसहरूले हामीलाई विश्वासघाती भनिकन भन्दछन्। आज पनि कतिजना मानिसहरूले यो सोच्दछन् कि हामीले चाहिँ यीशु मसीहमा यसकारण विश्वास गर्यौँ किनकि हामीले भौतिक कुराहरूलाई पाएका छौँ। तर हामीले याद गर्नुपर्छ सधैँ नै कि हामीले कसलाई विश्वास गरेका छौँ। पावलले भन्नुहुन्न मैले कहाँबाट शिक्षा पाएँ भनिकन। पावलले भन्नुहुन्छ I know whom I have believed. मलाई थाहा छ मैले कुन चाहिँ परमेश्वरलाई कसलाई विश्वास गरेको छु। अनि यो कुरो हामीहरूलाई जान्न जरुरी छ। पुरानो नियमदेखि लिएर नयाँ नियममा हामी पढ्दै जाँदाखेरि हामी थाहा पाउँछौँ परमेश्वरको महानता। हिजो आज मैले एउटा किताब पढेको छु, त्यो चाहिँ एउटा इटालीको मान्छेले लेख्नु भएको थियो। उहाँ जेसुइट प्रिस्ट हुनुहुन्थ्यो, भनाइ मतलब रोमन क्याथोलिकको फादर हुनुहुन्थ्यो। अनि उहाँले 150 वर्ष अगाडि किताब लेख्नु भएको। अनि उहाँले एकदमै निष्पक्ष भइकन हिन्दू धर्मको बारेमा, हिन्दू क्रियाकलापको बारेमा, हिन्दू मूर्ति पूजाको बारेमा, हिन्दू रीतिथितिको बारेमा उहाँले हामीलाई बताउनुहुन्छ। जब हामी ती कुराहरू हेर्छौँ र हामीले प्रभुलाई कसरी पायौँ, हामीले आकाश पातालको फरक त्यहाँ पाउँदछौँ। अनि परमेश्वरले हामीलाई भन्नुहुन्छ कि मैले तिमीलाई बोलाएको, people who are called by my name, मैले तिमीहरूलाई नाम दिएर बोलाएको मात्र होइन, मैले तिमीहरूलाई मेरो नाम दिएको छु। यो कुरा हामीलाई जान्न जरुरी छ। आज हामीहरू निकानोर तामांग होला, हनोक तामांग होला, होइन, लाजरस तामांग होला, शिलाकर होला, भट्टाचार्य होला, या त कुनै पनि हाम्रो जातभात भए तापनि हामीले थाहा पाउनुपर्छ हाम्रो महान परमेश्वर को हुनुहुन्छ। अनि हनोक भाइलाई थाहा छ कि म धेरै अध्ययन गर्छु अनि आजकल युट्युबमा धेरै कुराहरू म सिक्छु। अनि यो विभिन्न धर्महरू, विभिन्न संस्कृतिहरू, विभिन्न इतिहासहरू, विभिन्न सभ्यताहरूलाई हेर्दाखेरि म के देख्छु भनेदेखि there is no God like our God. हाम्रो जस्तो परमेश्वर छैन कोही पनि। यसकारण तपाईँजना बुढापाका जतिजना हुनुहुन्छ यहाँ, तपाईँ हरेस खानुहुन्छ कोही बेला, अरू यङ पिपल तपाईँ जतिजना जवान मान्छे हुनुहुन्छ, तपाईँलाई संसारले चेपेको छ, संसारले गाँजेको छ, कोही बेला तपाईँ सम्झौता गर्न चाहनुहुन्छ, कम्प्रोमाइज गर्न चाहनुहुन्छ, तपाईँले याद गर्नुहोस् कि परमेश्वरले तपाईँलाई आफ्नो निम्ति बोलाउनु भएको छ। त्यो सबभन्दा पहिलो कुरो हामीले जान्नुपर्छ। उहाँको क्यारेक्टर, उहाँको स्वभाव, उहाँको शक्ति, उहाँको सामर्थ्य सुरुदेखि हेर्नुहोस् न। उत्पत्तिको पुस्तकमा परमेश्वरले के भन्नुहुन्छ? भन्नु मात्र हुन्छ, सबै कुरो भइहाल्छ। हामी प्रकाशको पुस्तकमा देख्छौँ परमेश्वरले के भन्नुहुन्छ? आदि र अन्त म हुँ, अल्फा अनि ओमेगा म हुँ। बीचको किताब यशैयालाई तपाईँले पढेर हेर्नुहोस् न, उहाँले भन्नुहुन्छ कि म मात्र परमेश्वर हुँ, म सिवाय कोही पनि छैन। अनि त्यो नामबाट परमेश्वरले हामीलाई बोलाउनु भएको छ। दोस्रो कुरो म तपाईँलाई के बताउन चाहन्छु यहाँ भनेदेखि, त्यो मैले धेरै मानिसहरूको अगाडि भनेको छु, त्यो के भनेदेखि परमेश्वरले हामीहरूलाई एक्लो एक्लो गरिकन बोलाउनु भयो अनि परिवार परिवारको रूपमा बोलाउनु भयो, तर हामीहरूलाई परमेश्वरले मण्डलीमा बोलाउनु भएको छ। There is no such thing as individual islander. म आफै टापु, म आफै विश्वासी, म आफै जिउन सक्छु, म आफै बन्न सक्छु, मैले आफूलाई बनाउन सक्छु, त्यो कुरो होइन। परमेश्वरले हामीलाई उहाँको परिवारमा, उहाँको देहमा, उहाँको शरीरमा, उहाँको बडीमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ। हामीलाई व्यक्तिगत रूपमा परमेश्वरले बोलाउनु भएको छ होला, तर हामी जब आउँछौँ हामी परमेश्वरको मण्डलीमा हुँदछौँ। हनोक भाइलाई थाहा छ, मैले युथ फर क्राइस्ट मात्र होइन, इन्टरनेसनल निड्स भन्ने संस्थामा पनि काम गरेँ, त्यसको पनि संस्थापक नै हो एक प्रकारले म भन्न चाहन्छु। तर म तपाईँले के भन्न चाहन्छु भने यदि हामीहरूले मण्डली बनाउने हो भने हामीहरू संस्थाको भरोसामा होइन, जनताको भरोसामा, मण्डलीका भाइ बहिनीको भरोसामा हामीले मण्डलीहरू बनाउनु पर्दछ। यो कुरा हामीलाई जान्न एकदमै जरुरी छ। संस्था आओस् या नआओस्, संस्था रहोस् या नरहोस्, हामीलाई मतलब छैन। परमेश्वर जब स्वर्गबाट हेर्नुहुन्छ हामीहरूलाई, उहाँले हामीहरूलाई International Needs, Youth for Christ, Campus Crusade for Christ, होइन, विभिन्न खालका सर संस्थाहरू, त्यो उहाँले देख्नुहुन्न। उहाँले देख्नुहुन्छ आफ्नो दुलही, आफ्नो शरीर, आफ्नो मण्डली, आफ्नो लोक उहाँले देख्नुहुन्छ। अनि बडो अचम्म कुरो तपाईँलाई म पढेर सुनाउँछु। यो कुरो यहाँ तपाईँ पढ्नु होला घरमा गएर पछि। यो पाउनुहुन्छ तपाईँले एफिसी 2 अध्यायको तपाईँले पाउनुहुन्छ 15 पदमा। 15 पदमा यस प्रकार लेखिएको छ, र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभयो र यी दुईका सट्टामा उहाँले आफैलाई एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। अब तपाईँले यो कुरो याद गर्नुहोस्, मैले धेरै सालसम्म नेपाल बसेर याद गरेको थिइनँ मैले, तर यो कुरो तपाईँले याद गर्नुहोस् कि यी दुईको सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून्। सो परमेश्वरको इच्छा के थियो भनेदेखि परमेश्वरले दुईटा मान्छेबाट परमेश्वरले एउटा नयाँ सृष्टि तयार गरून्। अनि यहाँ दुईटा कुरो, दुईटा महान सत्य मण्डलीको लागि बताउन चाहन्छु म। त्यो कुरो के भनेदेखि जब हामीहरू प्रभुमा थिएनौँ, हामीहरू जात भातमा छुटिएका थियौँ, होइन? हामीहरू भनौँ भनेदेखि आफ्नो आर्थिक स्थितिमा कोही धनी, कोही गरिब, होइन, कोही तल्लो जातको, कोही माथिल्लो जातको, कोही पानीमा माथिको जात, कोही पानी मुनिको जात, कोही अछुत, कोही दलित, कोही ब्राह्मण, कोही क्षेत्री, यस प्रकारले हामी छुटिएका थियौँ। कोही ज्ञानी या अज्ञानी। अनि त्यो जमानामा पनि हामी देख्दछौँ यहुदीहरूको विचारमा उनीहरूको के विचार छ भने हामी यहुदी हौँ, परमेश्वरले हामीलाई चुन्नु भएको छ, अरू सबैजना चाहिँ उनीहरू अन्य जाति हुन्, उनीहरू जेन्टाइल हुन्, अनि उनीहरू चाहिँ नर्कका दाउराहरू हुन्, उनीहरू बेकामका हुन्। हामीलाई मात्र परमेश्वरले चुन्नु भएको छ, हामी मात्र परमेश्वरको जन हौ, अरू कोही पनि छैन यो दुनियाँमा उनीहरूले भनेका थिए। तर हामी यहाँ के देख्छौँ भनेदेखि प्रभु यीशु मसीहको वचनमा पावलले भन्नुहुन्छ, तिमी युनानीहरूलाई प्रभुले ल्याउनु भयो, फुक्काहरूलाई लिएर आउनुभयो, तपाईँहरू जो मालिक हुनुहुन्छ लिएर आउनुभयो, दासहरू लिएर आउनुभयो, तपाईँ पापीहरूलाई लिएर आउनुभयो, परमेश्वरले सन्तहरूलाई लिएर आउनुभयो, परमेश्वरले यहुदीहरूलाई लिएर आउनुभयो, परमेश्वरले देश विदेशका मान्छेहरूलाई लिएर आउनुभयो, विभिन्न सभ्यताका मान्छेलाई लिएर आउनुभयो र एक ठाउँमा राख्नुभयो। र एक ठाउँमा राखेपछि उहाँले एउटा नयाँ आइडेन्टिटी, एउटा नयाँ पहिचान दिनुभयो, उहाँले एउटा नयाँ सृष्टि स्थापना गर्नुभयो। नयाँ भन्ने कुरोमा उहाँको त्यो शब्द छ, दुई खालको नयाँ हुन्छ। एउटा चाहिँ के भनेदेखि जस्तो यो मेरो कलम छ, यो कलम नयाँ हो, तर यस्तै कलम हजारौं लाखौंको संख्यामा यो कम्पनीले बेचेको। सुन्नुहोस् है, यो कलम नयाँ हो, तर यस्तै कलम हजारौं लाखौंको सङ्ख्यामा सारा इन्डियाभरि मानिस कम्पनीले बेचेका छन्। त्यो एउटा नयाँ भन्ने शब्द हो। तर जुन शब्द यहाँ पावलले इस्तेमाल गर्नुहुन्छ, चलाउनुहुन्छ, त्यो शब्द चाहिँ के भनेदेखि यस्तो नयाँ जो पहिला थिएन र पछि कहिले पनि हुँदैन। सुन्नुभयो, बुझ्नुभयो? जो पहिला कहिले पनि थिएन र पछि हुने छैन। This is absolutely a new creation. तपाईँ हामी को हौ त? परमेश्वरले हामीलाई मण्डलीमा राख्नुभयो, एउटा नयाँ व्यक्ति बनाउनु भयो। हुन त हाम्रो चिनारी अहिले पनि निकानोर तामांग भनिकन भनिन्छ, साइमन देवपाटे या जो पनि तपाईँको नाम छ, तपाईँको थर छ या तपाईँको जात छ, त्यस अनुसारले हामी चिनिन्छौँ, होइन? तर परमेश्वरको नजरमा हामी अब न्यू क्रिएसन भएका छौँ। यसै कारण त भनेको छ नि, सारा कुरो हेर बिति गए, अब नयाँ कुरो भएको छ। हाम्रो लागि ठुलो सौभाग्यको कुरा हो। यहाँ हामी हिन्दुस्तानमा गीत गाउँछौँ, ये मेरा सौभाग्य है कि मैं प्रभु यीशु मसीह की आराधना आज कर सकता हूँ। यो मेरो सौभाग्य हो। म कहाँ थिएँ, म कुन कुनामा थिएँ, म कुन हिलोमा थिएँ, म कुन आध्यात्मिक कुराहरूमा थिएँ, म कति राम्रो थिएँ, कति नराम्रो थिएँ, ती सारा कुरो इतिहास हुन्छ। अनि प्रभु यीशु मसीहलाई पाएपछि हामी के भन्छौँ भनेदेखि we become a new creation. अनि हामी नयाँ प्राणी भएको कारणले हामी नयाँ व्यक्ति बन्दछौँ। अनि यसै कारणले अर्को कुरो तपाईँहरूलाई बताउन चाहन्छु। म यो कुरो चाहिँ रात दिन हाम्रो चर्चमा भन्ने गरेका छौँ, किनकि यो जान्न हामीलाई जरुरी छ। पहिला पत्रुस 2 अध्यायको 9मा लेखेको छ, तर तिमीहरू त, होइन, तर तिमीहरू त भनेको मतलब बट you, साह्रो स्वाद लाग्छ मलाई। तर तिमीहरू त, अरू मानिसहरू लोटिरहेका छन्, अरू मानिसहरू गिरिरहेका छन्, अरू मानिसहरू भागिरहेका छन्, अरू मानिसहरू आफ्नो दुनियाँमा बसिरहेका छन्, तर तिमीहरूलाई मैले के गरेको छु, तिमीहरू चुनिएको वंश। इजरायललाई मैले चुने, अब्राहमलाई चुने, याकुबलाई चुने, इसाकलाई मैले चुने, मैले मिश्र देशबाट उनीहरूले निकालिदिएँ, तर आज म तिमीहरूलाई भन्छु कि तिमीहरू मेरो लागि चुनिएको वंश, राजकीय पुजारीगिरी। भनाइको मतलब हामीहरू सानो सानो जजमानी गर्ने गाउँको बाहुन मात्र होइन, हामी त राज दरबारमा पूजा गर्ने हामी राजकीय पुजारी हौँ। उहाँले भन्नुहुन्छ पवित्र जाति, भनाइ मतलब पवित्र भनाइ मतलब तिमीहरू चाहिँ अलग गरेको जाति, तिमीहरू एकदमै बेग्लै खालका जाति हौ। त्यति मात्र उहाँले भन्नुहुन्छ परमेश्वरको निजी प्रजा हौ। मलाई साह्रो मनपर्छ, होइन? कति चिज हाम्रो निजी हुन्छ नि त, कति चिज हामीले मात्र चलाउँछ, अरू कसैले चलाउँदैन, चलाउनु पनि हुँदैन। परमेश्वर भन्नुहुन्छ you are special people, you are my people, निजी प्रजा हो, होइन? कति राम्रो, चुनिएका वंश, राजकीय पुजारी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। हामी नेपालमा बस्दा हुँदै, हामी यहाँ इन्डियामा बस्दा हुँदै हामीले के याद गर्नुपर्छ भनेदेखि we are special people. हामीहरू भिन्नै खालका मान्छे हौँ। परमेश्वरले हामीलाई अलग्गै बनाउनु भएको छ, हामीलाई परमेश्वरले नयाँ सृष्टि बनाउनु भएको छ। यसै कारणले आज हामी परमेश्वरलाई हाम्रो परमेश्वर, हाम्रो पिता भनिकन मान्दछौँ। कतिचोटि मानिसहरूले हामीलाई भन्छन्, किन आफ्नो धर्मलाई छोड्नुभयो, किन आफ्नो परम्परालाई छोड्नुभयो, किन आफ्नो संस्कारलाई छोड्नुभयो? त्यसको ताना बाना धेरै कुराहरू छ, तर म तपाईँलाई भन्न चाहन्छु, हामीले ती कुराहरूलाई छोडेनौँ, ती कुराहरूलाई हामीले त्याग्न तयार भयौँ, किनकि हामीहरूले परमेश्वरलाई पायौँ, त्यो गाढ धनलाई पायौँ, होइन? त्यो गाढ धनलाई पायौँ, त्यो पवित्र धन पाएपछि हामीहरू खुसी भयौँ। परमेश्वरले हामीलाई त्यो मोती दिनुभयो। हाम्रो सारा मोतीहरू जो हाम्रो लागि बहुमूल्य थियो, त्यो सारा कुराहरूलाई हामीले त्यागिदियौँ। पावलले भन्नुहुन्न, सारा कुरो मेरो लागि फोहोर, सारा कुरो मेरो लागि कसिङ्गर, सारा कुरो मेरो लागि गोबर, मेरो पढाइ, मेरो जात, मेरो योग्यता, मेरो जोस, सारा कुरो प्रभु यीशु मसीहलाई पाउनको लागि मैले आफूलाई के गरेँ भनेदेखि ती सारा कुराहरूलाई मैले गोबर ठाने। मेरो भाइ बहिनीहरू, मैले धेरै यसको बारेमा सोचिरहेको छु, किनकि आज हामीहरू विशेष गरी हामी जो देहरादुनमा छौँ, धेरै विश्वासी हाम्रो चर्चमा छन् जुनहरू चाहिँ के भन्छ भने झाडु पोछा गर्ने मान्छे। झाडु पोछा भने यहाँ भनेको मतलब चाहिँ झाडु लाउने अनि भुइँ पुछ्ने, कोही भुइँ पुछ्ने छन्, झाडु लाउने छन्, कोही झाडु पोछा बर्तन पनि भन्छन् होइन। किनकि बर्तन भनेको भाँडा, भाँडा माझ्नेको एउटा रेट, झाडु लाउनेको एउटा रेट, पोछा गर्नेको अर्को रेट। अनि उनीहरू त्यस प्रकारले हाम्रो साहब मेमसाहबलाई यहाँ जो कोठी कोठीमा बङ्गला बङ्गलामा घर घरमा बस्छन्, त्यहाँ गइकन मानिसहरूले काम गर्छ। एउटा औरतले 9वटा घरमा गएर काम गर्छ, दलित स्थितिमा छन्, बाहुन छन् कतिजना यहाँ, कतिजना मगर छन्, कतिजना विश्वकर्माहरू छन्, तर सबैले नै यस प्रकार काम गरिरहेका छन्। अनि ती भाइ बहिनीहरू जब चर्चमा आउँदछ उनीहरूलाई म के भन्छु भनेदेखि, मानिसले तिमीलाई झाडु पोछा भनुन्, मानिसले तिमीलाई बर्तनवाली भनुन्, मानिसले तिमीलाई चौकीदार भनुन्, मानिसले तिमीलाई भनौँ भनेदेखि देहाडी गर्ने एउटा मजदुर भनुन्, तर जब तिमी चर्चमा आउँछौ र चर्चमा आउँदाखेरि तिमीले याद गर कि तिमी परमेश्वरका छोरा हौ, तिमी परमेश्वरका वंश हौ, तिमी राजकीय पुजारी हौ, परमेश्वरको निजी प्रजा हौ, तिमी पवित्र जाति हौ र आफ्नो शिरलाई उठाएर आफ्नो समाजमा बस्ने गर। त मेरो भाइ बहिनी, मेरो भनाइको मतलब सधैँ नै म यो कुरो भन्न चाहन्छु। तपाईँहरूको गवाई कस्तो छ मलाई थाहा छैन, तर जुन बेला मैले प्रभु यीशु मसीहलाई पाएँ होइन, 55-56 वर्ष अगाडि, त्यति बेला मेरो हालत कस्तो थियो, त्यति बेला मेरो जाँड रक्सी खाने, बदमासी गर्ने, जीवनमा कुनै पनि आशा थिएन। मैले आज कल्पना पनि गर्न सक्दिनँ कि यो मेरो घर छ भनिकन, कल्पना गर्न सक्दिनँ कि मलाई परमेश्वरले आशिष दिएको छ भनेर, कल्पना गर्न सक्दिनँ कि मेरो जीवनबाट कतिजनाले आशिष पाएको छ भनिकन, कल्पना गर्न सक्दिनँ कि मैले मेरो नानीहरूलाई स्कुलमा पढाएँ भनेर, कल्पना गर्न सक्दिनँ कि आजसम्म परमेश्वरले मलाई यहाँ यस संसारमा राख्नु भएको छ। किनकि परमेश्वरले जब चुन्नुभयो, हामीलाई तलबाट चुन्नुभयो र माथि ल्याउनु भयो। अन्त कतिजना मान्छे यस्ता हुन्छन् जो माथिबाट परमेश्वरले चुन्नुहुन्छ अनि तल ल्याउनुहुन्छ, तलकोलाई माथि ल्याउनुहुन्छ, माथिकोलाई तल ल्याउनुहुन्छ, अनि क्रुसको छारीमा लिएर आएपछि उहाँले भन्नुहुन्छ कि अब तिमीहरू एक भएका छौ, you are all one, तिमीहरू एक भएका छौ। अब कुरो आउँछ, यो कुरोलाई हामीले कसरी बुझ्ने? समस्या हाम्रो तब आउँदछ। मैले मेरो जीवनमा धेरै याद गरेको छु, विश्वास गर्नमा हामीहरू कञ्चन छौँ, विश्वास गर्नमा हामी कञ्चन छौँ, हामी पक्का छौँ, हामी प्रभुको लागि विश्वास गर्ने मानिसहरू भएका छौँ, हामीले कतिजनाले आफ्नो जीवनलाई बलिदान पनि दिएका छौँ। तर जब हामीले यस कुरालाई व्यावहारिक रूपमा आफ्नो जीवनमा लिएर आउँछौँ तब हामीहरू धेरै नै असफल बन्दछौँ। अनि यसै कारणले हाम्रो विश्वास र व्यवहारमा धेरै फरक हामीहरू देखिरहेका छौँ। यसै कारण त पावलले जब चिठी लेख्नुभयो, पत्रुसले जब चिठी लेख्नुभयो, बाइबलको शिक्षा मात्र होइन, उहाँले के भन्नुभयो? देयरफोर, यस कारण तिमीहरू को हौ, कुन प्रकारले परमेश्वर तिमीहरू ल्याएको छ, यस कारणले गर्दाखेरि अब तिमीहरू नयाँ व्यक्ति हुने भएको मात्र होइन, अब नयाँ व्यवहार पनि तिमीहरूले गर्नुपर्दछ। तिमीहरूको बीचमा नयाँ व्यवहार आउनु पर्दछ, तिमीहरूको काममा नयाँ कुराहरू आउनु पर्दछ, तिमीहरू त्यो व्यक्ति हुनु पर्दछ जुन व्यक्तिहरू चाहिँ तिमीहरू एक जमानामा थिएन। जुन जमानामा मण्डली सुरु भयो त्यो जमानामा चाहिँ रोमी भयो, युनानी भयो, यिनीहरू एकदम उनीहरूको भनौँ भने मोरल डिग्रेडेसन भन्ने कुरो धेरै भएको थियो। कुनै प्रकारको नैतिकता थिएन, न समाजमा थियो, न घरमा थियो, न सिपाहीहरूको बिचमा थियो, न राज्यमा थियो, न सरकारमा थियो। त्यस्तो बेलामा परमेश्वरले मानिसहरूलाई चुन्नु भएर भन्नुभयो कि अब तिमीहरूले नयाँ जीवन पाएका छौ, नयाँ व्यवहार गरेर नयाँ सोच तिमीहरूले लिएर आऊ। पास्टर हनुकले भन्नुभएको थियो मलाई केही दिन अगाडि जब यसको बारेमा फोन गर्नुभयो, उहाँले भन्नुभएको थियो कि दाजु प्रब्लम के छ भनेदेखि हामी धेरैजना बिमारी भएका छौँ, कतिजना हामीहरू कोरोनाद्वारा बिमारी भएका छौँ, अनि कतिजना कोरोनाद्वारा मरे, यहाँ पनि कतिजना व्यक्तिहरू कोरोनाद्वारा मरे, अनि कतिजना उहाँले भन्नुभएको थियो दिमागले पनि हामी बिमारी भएका छौँ। It's so true. यदि यति साह्रो यो आजको जमाना मैले देखिरहेको छु कि विश्वासीहरू दिमागले नै बिमारी भइरहेका छन्।
किनकि उनीहरूको सोचमा परमेश्वर को हुनुहुन्छ भनिकन उनीहरूले जाने तापनि त्यो कुरोलाई व्यवहारमा ल्याएका छैन। उनीहरूले थाहा पाए तापनि कि हामी चाहिँ स्पेसल मान्छे हौँ, हामीको स्पेसल जिम्मेवारी छ, त्यो कुरो थाहा पाए तापनि उनीहरूले त्यो कुरोलाई आफ्नो जीवनमा ल्याएका छैन। त्यो नल्याएको कारणले गर्दाखेरि उनीहरूको जीवन जब उनीहरू चर्चमा आउँछन्, आराधना स्तुति गर्छन्, सारा कुरो गर्छन्, प्रार्थना गर्छन्, बिहान आमेन भन्छन्, त्यसको बादमा जब उनीहरू व्यवहार गर्न थाल्छन् एब्सोल्युटली डिफरेन्ट, अर्कै मान्छे हुन्छ। आजकल मैले टिभी सिरियल हेर्दैछु अनि त्यो एउटा प्रचारकको परिवारको बारेमा, बाबु छोरा, बाबु र दुईटा छोराको बारेमा। अनि यिनीहरू बाबु चाहिँ अलिक ठिक ठिकै थियो, तर यिनीहरूको छोराहरू चाहिँ एकदम बिग्रेका थिए, तर यिनीहरू प्रचारकहरू थिए। हजारौँको सङ्ख्यामा यिनीहरूले मानिसहरूलाई प्रभु यीशु मसीहको सन्देश लगातार सुनाउँदथे, तर यिनीहरूको बिचमा करप्सन थियो, पैसा रुपियाँको, यिनीहरूको बिचमा मोरल करप्सन थियो, नैतिकता थिएन। उनीहरूको बिचमा भयङ्कर लडाइँ झगडा र भयङ्कर अशान्ति र भयङ्कर अपवित्रता यिनीहरूको जीवनमा भएको हामीहरू अहिले मैले सिधाएको छैन, अब कसरी कन्क्लुड हुन्छ मलाई थाहा छैन, मैले देखिरहेको छु। We have to be careful. हामी सबैजना पर्फेक्ट हुन सक्दैनौँ, हामी सबैजना सधैँ नै सिद्ध हुन्छ भनेको छैन, तर हामीहरू सिद्धतातर्फ हामीहरू अगाडि बढिरहेका हुन्छौँ। त्यसकारण जुन विश्वास हामीले पाएका छौँ, उहाँले भन्नुहुन्छ कि हामी कति महान प्रकारले परमेश्वर सहायता गर्छ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा लिएर आउनुभयो। He took you from darkness into his marvelous light. जुन शब्द त्यहाँ भनिएको छ त्यो चाहिँ के भनेदेखि एकदमै टिलिक्क टल्कने 12 बजेको घाम कसरी हुन्छ होइन, तराईको जग्गाहरूतिर तपाईँ देख्नु त्यहाँ एकदमै उज्यालो हुन्छ, त्योभन्दा पनि उज्यालो ठाउँमा प्रभुले लिएर आउनुभयो। के को लागि? उहाँ भन्नुहुन्छ ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक, भन्न सक अरूलाई कि परमेश्वरले हाम्रो जीवनमा कति ठुलो काम गर्नुभएको छ। आज हामीको सोचमा परिवर्तन हुनु परेको छ। म तपाईँलाई भन्न चाहन्छु मेरो आफ्नै जीवनको बारेमा। मेरो धेरैचोटि सोच चाहिँ नकारात्मक नै थियो। मेरो श्रीमतीले के भन्छ भन्थ्यो भनेदेखि तिमी कुरा नै पहिला नै उल्टा बुझेर आउँछौ, सुल्टा कुरा बुझ्दैनौ। नानीले मुख खोलेको मात्र हुँदैन, तिमीले उल्टै कुरा बुझ्छौ। मैले मुख खोलेको मात्र हुँदैन, उल्टै कुरो बुझ्छौ। Then I suddenly realize, मैले अचम्म प्रकारले थाहा पाएँ कि साँच्चै यो कुरो भइरहेछ भनेर। उनीहरूको कुरा नै मैले उल्टा प्रकारले, मेरो सोच नै उल्टा भएको कारणले उनीहरूले राम्रो कुरा भन्दाखेरि पनि त्यो कुरोलाई मैले उल्टा प्रकारले बुझिरहेको थिएँ। अब बुढेसकाल लागेर पनि होला, मर्ने बेला पनि भएर होला। अब चाहिँ मैले के रात दिन मेरो प्रार्थना यो छ कि प्रभु तपाईँले मलाई पोजिटिभ थिङ्किङ गर्न सहायता गर्नुहोस्। कुनै कुरो राम्रो छ, कुनै कुरो मनोहर छ, जहाँ पवित्रता छ, जहाँ शिक्षा छ, जहाँ आशिष छ, त्यसै कुरामा ध्यान देऊ भनिकन हामीहरूलाई पावलले भन्नुहुन्छ फिलिपीको पुस्तकमा। Think about those things, त्यसको बारेमा सोच, विचार गर। अनि आजकल चाहिँ म प्रार्थना गर्न जान्छु, म प्रार्थना गर्दा हुँदै म धेरै विषयको लागि प्रार्थना गर्दिनँ, तर म आफ्नै लागि प्रार्थना गर्छु। म आफ्नै लागि प्रार्थना गर्छु र भन्छु कि आजको दिन जस्तो भए पनि, आजको समस्या जस्तो भए तापनि परमेश्वर म तपाईँलाई खुसी पार्ने व्यक्ति बन्न सकौँ, किनकि तपाईँले मलाई नयाँ सृष्टि बनाउनु भएको छ, तपाईँले मलाई पवित्र बनाउनु भएको छ, तपाईँले मलाई रोयल प्रिस्ट, राजकीय पुजारी बनाउनु भएको छ। म तपाईँको जनता भएको छु, तपाईँको निजी प्रजा भएको छु, तपाईँले मलाई नयाँ बनाउनुहोस्। बिहान उठेर जब म त्यस प्रकार प्रार्थना गर्दछु, मैले देखेँ धेरै मेरो जीवनमा यो 3-4 वर्षभित्रमा एकदमै भनौँ भनेदेखि आमूल परिवर्तन मैले देखेको छु। कतिवटा कुराहरू जो मेरो जीवनमा थिए परमेश्वरले जरैबाट निकालेर फालिरहनु भएको छ। किनकि I decided in my heart, मैले मेरो मनमा ठाने कि मर्नुभन्दा अगाडि चाहिँ नकारात्मक सोच लिएर, नकारात्मक भावना लिएर, नफरतको भावना लिएर, घृणाको भावना लिएर, आरिसको भावना लिएर म जिउन चाहन्न। म जिउन चाहन्छु प्रभुको महिमाको लागि।
यसकारण मेरो प्रिय भाइ बहिनीहरू, healing is not out there, healing is within you. बाहिरबाट तपाईँले चङ्गाइको लागि नमाग्नुहोस्, प्रार्थना गरेर गराइ माग्नुहोस्, ठिक छ, तर तपाईँ आफूले भन्नुहोस्, हे प्रभु मलाई देखाउनुहोस्, मलाई सम्झाउनुहोस्, मेरो शारीरिक रोग, मेरो मानसिक रोग, मेरो सोचको रोग, मेरो परिवारको रोग, सारा कुरो म तपाईँको चरणमा ल्याउन चाहन्छु। किनभनेदेखि म आत्मिक रूपमा, म मानसिक रूपमा, म सामाजिक रूपमा, म हर क्षेत्रमा म एउटा स्वस्थ मसीह भइकन आफ्नो जीवन बिताउन चाहन्छु। अन्तमा के भन्न चाहन्छु भने परमेश्वरले हामीलाई किन ल्याउनु भयो? किनकि परमेश्वरले हामीलाई किन आशिष दिनुभयो? किनकि परमेश्वरले हामीलाई आशिष दिएको मुख्य कारण के छ भनेदेखि हामी पनि आशिष बन्यौँ। राष्ट्रको बारेमा कुरा गर्दा हुने, तपाईँको नेपाल राष्ट्रमा आज के भइरहेको छ? म धेरै युट्युबमा हेर्छु, एका अर्कासँग लडाइँ गर्ने, झगडा गर्ने, वाद गर्ने, विवाद गर्ने, सही विषय बेठिक सही र कुरा म भन्न चाहन्न। माओवादी ठिक छ कि काङ्ग्रेस ठिक छ कि राजावादी ठिक छ कि, म त्यो भन्न चाहन्न, किनकि मेरो त्यो भन्ने ठाउँ पनि छैन अनि म विश्लेषण गरेर यो कुरो ठिक भन्न पनि सक्दिनँ। तर त्यही कुरो आज हामी समाजमा पनि देखिरहेका छौँ, त्यही कुरो हामीहरू हाम्रो मण्डलीमा पनि केही मात्रामा हामी देखिरहेका छौँ। यी कुराहरूलाई हामीले उन्मूलन गर्नु परेको छ, यी कुराहरूलाई हामी जरैदेखि निकाल्नु परेको छ। अनि त्यो कुरो चाहिँ मण्डलीमा निकालिनुभन्दा तपाईँको जीवनमा, मेरो जीवनमा परमेश्वर निकाल्न चाहनुहुन्छ। एउटा स्वस्थ आत्मिक जीवन, एउटा खुसीको आत्मिक जीवन। हिजो अस्ति मैले प्रार्थना गर्दै थिएँ यहाँ, हे प्रभु मेरो एउटै प्रार्थना छ, त्यसमा पार्ट 1 र पार्ट 2 छ। मर्नुभन्दा अगाडि मलाई छिटै मार्नुहोस्, मलाई अस्पतालमा गएर हाई र उही गर्दै म बाँच्नु न, भेन्टिलेटरमा गएर बाँच्नु नपरोस्, म तुरुन्तै मरौँ। दोस्रो कुरो, प्रभु म चाहन्छु कि जब मर्दाखेरि मैले थाहा पाऊँ कि मेरो जीवनमा कसैको विरोधमा मैले कुनै कुरो राखेको छु। म स्वतन्त्र भएर, खुसी भएर, आजाद भएर, छुटकारा पाएको व्यक्ति जस्तै भइकन म मर्न चाहन्छु। मेरो आशा यही नै छ। म तपाईँलाई आज भन्न चाहन्छु, परमेश्वरले आराधना मण्डली होस्, अरू मण्डली किन नहोस्, यस कारणले खडा गर्नुभएको छ कि हामी राष्ट्रमा आशिष पुर्याउने व्यक्ति बन्न सकौँ। अनि परमेश्वरले हामीलाई जरुर पनि आशिष दिनुहुन्छ, निश्चय आशिष दिनुहुन्छ। प्रभुले तपाईँ सबैजनालाई आशीर्वाद दिउन् र एकचोटि फेरि मलाई यो मौका दिनुभएको लागि म तपाईँ सबैलाई नै धन्यवाद गर्न चाहन्छु। जय मसीह। आमेन।